दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँ सबैलाई हेटौँडाबाट म सन्तोष देउजा। दर्शकवृन्द, अञ्जु तामाङको जुन कथा छ यसको फलोअप भिडियोको साथ म आएको छु। रमेशजीलाई हामीले अनुरोध गरिरहेका छौँ, तपाईँ नेपाल फर्किनुपर्छ रमेशजी, र परिवार आफ्नो बच्चा आमा बुवा हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूसँगको सम्बन्ध सामिप्यता तपाईँले चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने लागेको छ। र एउटा फलोअप भिडियो छ हेटौँडाबाट यो सार्वजनिक हुँदैछ, तपाईँ सबैले अन्तिम समय हेर्नुहोला। मसँग यति बेला चाहिँ अञ्जु तामाङको सासु ससुरा अथवा भनौँ रमेश तामाङजीको, जो अहिले मलेसियामा हुनुहुन्छ, उहाँको चाहिँ बुवा आमा हुनुहुन्छ मसँग। नमस्कार बुवा।
नमस्कार।
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
सधैँ छ अब भन्नु
हजुरलाई कस्तो छ? कति वर्ष पुग्नुभयो हजुर?
सन्चै छ। भयो अब 68।
68।
68 हेर्नुभयो? ए, जो अहिले मलेसियामा हुनुहुने रमेश छोरा हुनुहुन्छ नि, माइलो हो उहाँ?
छोरो, माइलो छोरो। हजुर, माइलो छोरो।
ए ए, अनि कति भयो उहाँ चाहिँ?
यो जेठो।
अब मलाई थाहा भए अनुसार 2.5 वर्ष भयो अरे पछिल्लो समयमा नआउनु भएको भन्नु
खोइ यहाँ नआएको चाहिँ त 2.5 वर्ष भयो।
हो।
त्यो 5 लाख रुपियाँ पैसा निकाल्नु चाहिँ 2.5 वर्ष भयो भनौँ न।
ए ए, त्यो चाहिँ के गर्दाखेरि निकालेको थियो बुवा पैसा?
खै के हो के थाहै छैन, मैले 3 महिनापछि मात्रै थाहा पाएको
3 महिना मात्रै थाहा भयो।
ए, भनेको तपाईँहरू चाहिँ अलिक छुटो भिन्दै बस्नुहुन्छ, सँगै बस्नुहुन्न बुवा तपाईँहरू?
त्यो पैसा निकाल्नु। अब बुहारीले पनि नभन्ने क्या, छोराले पनि नभन्ने, ऊ त्यहाँ बसिरहेको छ नि।
ए, यो घर तपाईँको, यो चाहिँ उहाँको है?
हजुर हजुर हजुर।
ए, तपाईँ जेठासँग बस्नुहुन्छ?
जेठाको घर चाहिँ त्यो छापको, हाम्रो घर त बनाएको छैन, मेरो जग्गा तल्लिएर परेछ,
ए ए ए, ल, त्यसो होइन नि त, अब छोराको घर पनि त आफ्नै घर हो नि त।
आफ्नै घर हो त्यो। त्यसो अनि त्यही त भने।
छोरा तपाईँको भएपछि छोराको घर पनि आफ्नै भयो, यो पनि तपाईँको आफ्नो भयो, त्यो पनि आफ्नै भयो, होइन त छोरा?
अनि
त्यही त नि। अनि उहाँ अगाडि बस्ने छोरा तपाईँको जेठ छोरा हो, उहाँ पनि मलेसिया जानुभएको थियो
त्यो जेठो त्यो मलेसिया अस्ति मात्रै आएको, पुसको 27 गते हो कि कहिले 24 गते आएको।
सँगसँगै? ए, अनि नि बुवा तपाईँको र छोराको चाहिँ कुरा नभएको कति भयो?
ए छोरीसँग कोही नभएको त ए त्यो वर्ष 2 वर्ष जति भयो मसँग कोही नभएको त।
होइन, रमेश छोरासँग है? नेटको जमाना छ अहिले, हजुरले नेट चलाउनु नहोला।
अब नेट चलाउनै आउँदैन के त नि, त्यो नम्बर त अब मोबाइलको
आमा नि त्यति भयो आमा?
के मोबाइल त चलाउन जान्दैन, के नेटको कुरो झन् के चलाउनु, यस्तै हो।
टिपेको
त्यस्तो भयो।
हामीसँग त कन्या नआउँदा भयो, खै 2 वर्ष लगभग भइसक्यो।
ए आमा, खासमा बुहारी र छोराको यो सम्बन्ध चाहिँ कसरी बिग्रियो हजुरलाई थाहा छ?
अब त्यो चाहिँ त के भन्नु, अब भगवान् जान्दछ। पहिले पहिले त उनीहरू सम्बन्ध थियो, अहिले चाहिँ यसमा चाहिँ उनीहरूको चाहिँ कुरोमा चाहिँ खटपट छँदैछ। अहिले कोही भयो क्या अरे, अहिले खर्चमा चाहिँ अहिले पठाउँदैन।
ए अँ, खर्च पठाउँदैन।
त्यति
ए, हजुरलाई थाहा छ बुवा खर्च
त्यस्तो छ।
होइन, मैले खर्च पठाउँदैन भनेर त थाहा छ कि, तर बुहारीलाई मैले छोरी जति नै भएर चाहिँ
पठाउँदैन?
आजसम्म त हामीले छोरी जति
ऊ चाहिँ त गरिरहेको छ नि त उसले, होइन है।
जे छोरी जस्तै राख्नु भएको छ।
अनि अब 1 किलो मासु ल्यायो भने आधा किलो उसलाई दिने है, आधा किलो हामी खाने होइन है, आधा किलो मात्रै ल्यायो भने 2 पाउ उसलाई दिने है होइन।
ओहो,
हाम्रो पनि अब अनि त्यसो गरेर मैले सही गरिरहेको छ नि त।
त्यसो गर्नुहुन्छ?
अब त्यो उल्टो उल्टो बोल्न थाल्छ क्या, अनि मैले अनि के के भन्न थालेँ कि
के उल्टो? के भनेको उल्टो भन्नु त?
होइन होइन, सोझो मान्छेको सोझो बुद्धि हुन्छ नि त होइन। अब यस्तो उस्तो भन्न थाल्छ कहाँ कहाँ, अब बाबुले भन्यो भन्दैन, बाब म यस्तो हो भनेर भन्थ्यो है।
यस्तो हो, अब बुहारी अब यस्तो नि त, बुहारी पनि छोरी जस्तै हो नि होइन आमा?
होइन होइन होइन, मैले छोरी जति नै राखिरहेको छ नि त बुहारीले पनि है
अनि हो नि आमा, अनि एउटा कुरा बताउनु न, जस्तो छोरा ल अहिले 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 सुन्छु, अनि बुहारी र छोराको झगडा पर्थ्यो आमा पहिला पहिला?
होइन। अलिकति पायो भने उसले पनि बा भनेर दिन्छ है।
यहाँ छेउमै भएको कारणले थाहा पाउनुहुन्थेन नि त,
पहिले चाहिँ त्यस्तो झगडा त छैन।
कुटाकुट पिटापिटी गर्थेनन्?
मैले थाहै छैन। त्यो आउने बेलामा पनि आउने दिन एक रात बसेको अरे होइन। अनि कहिले अब चितवन भन्छ, कहिले होइन, कहिले काठमाडौँ भन्छ। कहाँ बस्यो त भन्दाखेरि त म बजारमै काम गरेर बस्छ भन्छ। त्यत्तिकै लैलैमै गयो, त्यत्तिकै नै हामीले फोन पनि गर्दैनौँ, न बुवा न आमालाई सम्झना। बुवा आमालाई सम्झना के नगरेपछि घरको आफ्नो बुवा आमालाई केले सम्झना?
हो नि, हो नि,
लाख करोडै भएदेखि त आमा बुवा पाइहाल्छ।
हो
आमा बुवा त अहिले जमानामा चाहिँ पैसाले किन्नु पनि पाउँछ।
पाउँदैन आमा, कहाँ यस्तो भन्नुभयो हजुरले?
त्यो भने मात्रै
अब नि आमा बुवा कहाँ पैसाले किन्न भ्याउँछ?
अहिलेसम्म चाहिँ अब 15-16 वर्ष भएपछि त्यो यो छोरी त्यत्रो जमानको भइसक्यो त्यो।
हजुरले त्यस्तो नभन्नु न, आमा बुवा भनेको पैसाले किन्न पाइँदैन नि, हो कि बुवा भन्नु न।
होइन होइन, छोरी हो होइन, छोरी हो होइन होइन, पैसाले के हो भने अघि सामान सबै पाउँछ कि है, आमाको बुवा चाहिँ पाउँदैन कि है है
अब यस्तो हो कि पैसा जति सुन्नु न, सुन्नु न, पाउँदैन पाउँदैन हो। अब सुन्नु न, आमाको कुरा सुन्दै थिएँ, भन्नु त।
अनि त्यसो भएपछि अनि मन रुन्छ, बेकार भयो जन्मेछन् आमा बुवा भएर त उनीहरूले जन्मेथिए हुर्काइथिए, प्रीति उनीहरूले देख्नु पाएँ। हामीले यो बच्चा यो डाँडो कुँडो भन्ने हामीले देख्नु पाएको छैन। अहिले उसको एउटा छोरी छौँ, बिहे गर्ने बेला भइसक्यो। अब त्यो छोरीले न बाको माया, अब यहाँ हजुरबाई छ, हजुरआमा छ। अनि के गरौँ, हाम्रो बा खोइ भन्छ, रुन्छ। अनि त्यत्तिकै लैलैमै उसको जीवगार नै अब मलेसियामै हुने क्यारे मनमा लाग्छ।
के तपाईँलाई छोरीले सोध्छिन्, मतलब नातिनीले सोध्छिन् बुवा खोइ भनेर, कस्तो हुन्छ मनमा त्यो बेला?
अनि सोध्छ, अनि घिन हुन्छ, मन पीडा लाग्छ, पीडा लाग्छ। मान्छेको त बाको आमाले हेर आमा अनि दसैँ आयो तिहार आयो राम्रो राम्रो लाउँछ, हाम्रो त कसले ल्याइदिनु भन्छ। हो छोरी, जस्तो नाङ्गो हिँडेको छैन, भोकै राख्दैन, जस्तो भएको उस्तै खानु। यसै गरेर अहिले दुःखको पीडा म कुरा गर्छु बाबु।
हो हो, गर्नु हजुर गर्नु।
अनि हामीलाई पनि बुवाले, हाम्रो बुवाले 7-8वटा पहिले ल्याएको थिएँ। म पहिले जेठी आमाको छोरी, मेरो आमा हुनुहुन्छ। अनि मेरो आमाले के चाहिँ खुवाएर न खुलो पिठो खुवायो न त्यत्तिकै पानी तताएर खुवाएँ, हामीले त्यति नै हुर्किएर पारिदियो। यो जङ्गलमा यही हेर्नमा यो 15 यो शिखर पानीमा आउँदा राख्दै ल्याउँदाखेरि घर घर बाघ कराउँथ्यो। त्यो बेलामा यस्तो जवान यस्तो घर भइदिन्थ्यो, त्यो बेला कति खुसी हुन्थ्यो। खालि थाकलको घारी जङ्गल जङ्गल ढट्टी घारी हामीले जिउ ल्याएर
हात्ती आउँथ्यो होला है।
हात्ती होइन बाबा चाहिँ आउँथ्यो कि त्यो बेलामा।
राख्थ्यो। राखेर बाले हामीलाई, तर हामी पालुङबाट आएको थियौँ। हामीले बालकमै 8-9 वर्षमा छोडेर जानु भयो। अनि अर्को सानी आमा थियो, सानी आमा पनि 3 वर्ष बस्यो। अनि सानी आमा पनि बस्नु नसकेर जानुभयो। हामीले कति पीडा दुःख, कति दुःख गरेर पीडा बोकेर कसलाई बाउ भन्नु, आमा हाम्रो यो जिन्दगानी त बाउ पनि देख्नु नपाएर पनि मर्ने क्यारे पनि। अनि तिनवटा दिदीबहिनी हामीले आमाले हुर्किनु पार्थे। सानो भाइ बालक थिएँ। अनि 26-27 वर्षमा बुवा आउनुभयो। अनि त्यस बेला बुवा आउँदाखेरि त हामी त 2-3वटा हाम्रो त बिहे भइसक्यो। अनि बुवा आउँदाखेरि त हामी त 5-6वटा बच्चा भइसक्यो।
भनेपछि आमा तपाईँको जस्तो अवस्था भयो त्यस्तै नातिनीले भोग्नु पर्ने अवस्था आयो अहिले।
अनि मैले किनकि हजुरहरूले म यस्तो दुःखको कुरा म गाउँछु। अनि यसै गरी हामी कसरी दुःख पीडा बोकेर बस्यो भनेदेखि त हेर बुहारी, तर त पनि छोरी सरह हो। यसै गरी चाहिँ नि दुःख पीडा कसैले यो मनको कुरा कसैले थाहा हुन्न। ए यो त यसै गरी खाइरहेको छ, यसै गरी लाउँछ हिँड्छ। अनि गाउँभरि यसरी अनि हल्ला गरेर हिँड्छ, मान्छेले भन्छ। आफ्नो घरमा श्रीमान नभए मान्छेले भन्छ, तर मान्छेले भने पनि एउटा कानले पढाउने, एउटा कानले सुने, एउटा कानले बस, आफ्नो दुःख मानेर दुःख गरेर खा। सासु ससुरो छ
तपाईँको बुहारी यो बिचमा हेर्नु त यति धेरै जस्तो छोराले नहेरे पनि बुहारी चाहिँ घर धानेर बस्नु भएको रहेछ है।
ज्यू। अनि यसरी जग्गा छँदैछ तेरो लोग्ने यसै गरी हिँडे पनि गालामा रगत भएसम्म नसा दर भएसम्म हिँड्छौ हिँड्छौ, अनि अनिन्तमा चाहिँ तेरै खुट्टामा टेक्न आउँछ भने चाहिँ मैले यस्तै कुरा गरेँ।
यस, हो नि, हो नि, हो।
अनि दिनैपछि यही कुरा गर्छु। तर हामी जस्तो सासु ससुरो चाहिँ फेरि अन्धकारमा चाहिँ गए पनि पाउँदैन होला पनि मलाई त्यस्तो पीडा लाग्छ कि। अनि छोरी जस्तो लाग्छ, के खायो के लायो। तर मान्छेको मान्छेले मिठो राम्रो खाएर भने उस्तो त मिठो राम्रो खाएर आउँछ मान्छेले भन्छ। आफ्नो दुःखको कुरा बिहान बेलुका जसो गरे पनि खाए पनि आङ छोपे भयो। आफ्नो कुनैको घरबारी नभएको मान्छे त ज्याला बुढो गरेर खाइरहेको छ। यत्रो घर छँदैछ, टाल्नु बस, दुःख गरेर खानु, छोरी आज भन्छ भोलि भन्छ हुर्किसक्यो भन्छु। हामी यहीँ एउटै आँगनमा छौँ, तर हामी
तर पनि त आमा श्रीमान नहुँदा त कति गाह्रो हुन्छ हेर्नु त।
गाह्रो
तपाईँ अहिले 68 वर्ष हुनुभएछ होइन, 68 वर्षमा तपाईँ बुवा साथमै हुँदाखेरि आज तपाईँ कति खुसी हुनुहुन्छ हो कि होइन भन्नु न। अनि बुहारीको पनि साथमा छोरा भइदिएको भएदेखि बुहारी सधैँ रोइरहेर बस्नु हुँदैन हो नि।
त्यो पनि हो, मान्छे पनि भन्दैन नि त है, मान्छे भन्नुपर्ने आउँदैन नि त।
भन्दैन नि। तर यसरी भए सास ससुरोको भइजेसम्म चाहिँ तर विकल्प कुरो गरेर हिँड्यो भनेदेखि उसलाई पनि विकल्प कुरो गर्छ। तर हामी भगवान् छ, हामी त्यस्तो विकल्प कुरो पनि हामी भन्दैनौँ। तर आजसम्म चाहिँ हामीले आगो दिने गरी उसले दुःख गरेर खान्छौँ, दुःख गरेर चाहिँ हामी भन्छौँ, त्यस्तै गरेर चाहिँ गर्छौँ।
बुहारीलाई त धन्यवाद दिनुहुन्छ र नि, बुहारीलाई हेर्नु त अहिलेसम्म पनि छोरै कुरेर बस्नु भएको छ हो कि भन्नु न। ल उहाँले पनि जातिको सासु ससुरा पाउनु भएछ, तपाईँले पनि जातिकै बुहारी पाउनु भएको छ नि होइन?
होइन, आजसम्म त हामीले भन्यो भने मानेको आएको छ नि त, उसले
केही
तर आजसम्म मानिरहेकै छ, मानिरहेको छ।
पनि मानेको आएको छ है, बुवाले भन्यो भने हामीले मानेको आएको छ होइन, भन होइन है।
कच्चा ठाउँमा यस्तो मलाई ठाउँमा दिन आउँछ,
अलिकति पकाए पनि ल न बा भनेर दिन आउँछ होइन है।
माया गर्नुहुन्छ,
अनि हामीले पकायो भने फेरि ल बुवाले भनेर दिन्छ होइन।
माया गर्छ। कहाँ जानु
मैले भन्न आएँ कि नै आधा किलो मासु ल्यायो भने एक दुई पाउ चाहिँ उसलाई दिने है, दुई पाउ हामी खाने है।
राम्रो राम्रो। अनि अब तपाईँको छोरोले अहिले मलेसियामा बसेर हेरिरहनु भएको छ, के भन्नुहुन्छ छोरोलाई?
अनि अब छोराले के भन्नु, अब आउँदैन, अब त्यो कुकुरले गु खाएर गइहाल्यो, अब के भन्नु है, अब त्यस्तो के भन्नु त
दिनै पछि भन्छ
ल अहिले छोरोले हेरिरहनु भएको छ, ऊ त्यहाँ हेरेर भनिदिनु, तपाईँ छोरोलाई के भन्नुहुन्छ अहिले?
होइन।
ल तपाईँको छोरो के रमेश?
कुन छोरालाई रमेश कि अब देख्ने भयो, अब कहाँ कहाँ
म
होइन होइन, तपाईँलाई उहाँले देख्नु भएको छ, अहिले हेरिरहनु भएको छ,
होइन होइन होइन, मलाई त हेरिहाल्यो होला नि त, के भन्ने अब
अनि त्यसले अब
के म्यासेज छ तपाईँको, के भन्नुहुन्छ छोरा तिमी नेपाल आऊ, यो बिचल्ली भयो
हेर्दैन। मैले भनेको छोरीका स्वास्नीको चाहिँ बिजुली नपाएका आऊ, अर्काको ऋण छ भने ऋण दिएको थिएँ होइन है, ऋण दिएको थिएँ, राम्रो गरी बस, मिलेर बस है होइन।
हो नि?
हामी भनेको त आज भोलि भन्दा भन्दा हामी मरे जाने जिन्दगी हो होइन है, आज मरे भोलि मर्छ हामीलाई थाहा छ त, थाहै छैन है।
सबैजना त मर्नुपर्छ नि बुवा, त्यस्तो के भन्नुभयो तपाईँले?
होइन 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 होइन, भए पनि अघि भएको ऋण चाहिँ नबगाउनु, अर्काले थुक्ला है, ऋण तिर्दैन अर्काको होइन।
हो नि,
साहुको भनेको ऋण भनेको है दिनरात 24 घन्टा ब्याज पर्छ हेर्नुहोस् होइन है, ब्याज पर्छ त्यसो भनेको हामीले
हो नि, मिटर ब्याज हो। आमा रमेश छोरालाई कतिको देख्न मन लाग्छ त?
देख्नु कि मन के नलाग्नु छ र, देख्नु मन लाग्छ, देखे पनि त्यसलाई तर मान्छे सोझो लाटो भन्दा भन्दा त्यो त बाङ्गो टेङ्गो भएर पनि हिँड्यौँ। तर आएपछि चाहिँ त्यसको अब उसको बाला बच्चा हेरेर चाहिँ तर हामीलाई चार पैसा दिनु पर्दैन, तर हामीले हेर्नै पर्दैन। उसको बाला बच्चा कसरी टाल्नु पर्ने, कसरी पाल्नु पर्ने भन्छ नि यहाँ आएपछि उसले भोग्नुपर्छ। हेर्नुहोस्, त्यो पनि म धेर कुरो गर्न
छोरालाई के भन्नुहुन्छ भनिदिनु न।
अब के भन्नु, अब त्यही अब ल्याएर अब उसको अब लङ्ग पलङ्ग कुरो गऱ्यो भने धेरै हुन्छ। ऊ आएर राम्रो गरेर आएर यहाँ आएर उसको शरीरलाई भनौँ राम्रो गरी बसिरहेको छ, उसको किलो थला नछुटिकन।
दायाँ बायाँ छैन नि बुहारी, हेर्नु आहा,
छैन।
छैन छैन, त्यस्तो छैन
यता त बिग्रेर हिँडेको
त्यस्तो भए त
छैन
के सुनेको
अब यसो यसो गरेर बसिरहन्छ भने
आमा, त्यो त पाप कुरो त हामी बोल्नु हुँदैन, हामी त छैन। कहाँ हिँड्नु पऱ्यो भने म फलाना जान्छु आमा भन्छ, सोच्छौँ जाँदैन।
हामीलाई नसोधिकन जाँदैन नि है, त्यस्तो छ।
हो।
ओ माइत गए पनि आमा म माइत जान्छु, अनि काठमाडौँतिर गए पनि आमा म काठमाडौँ यसै ठाउँमा गएँ आमा, मेरो पनि यसै केही हेरिदिने आमा भन्छ।
माइत गए पनि है म है भन्छ है, जान्छ भन्छ है। घरको चाबी पनि मलाई छोडेर आएको छ है घरमा है हामीले
जहाँ गए पनि सोध्छौँ।
धेरै बुहारीहरूलाई धेरै छोरीहरूलाई म हेर्नु त दर्शकवृन्द, अन्जुजीबाट धेरै कुराहरू धेरै बुहारीले सिक्नुपर्ने रहेछ होइन। यसरी श्रीमानले नहेर्दाखेरि समेत पनि घर भनेर परिवार भनेर सासु ससुरा आफ्नै श्रीमान भनेर बस्नु भएको छ। यस्तो श्रीमान यस्तो श्रीमती त रमेशजी तपाईँले धेरै तपस्या गरे पनि पाउनलाई धेरै गाह्रो हुन्छ, यो भन्न चाहन्छौँ। तपाईँलाई थाहा छ नि मैले गरेका अघिल्लो स्टोरीहरू अधिकांश चाहिँ घर छाडेर गएका बुहारीहरूको थियो होइन, तर आज अन्जुजी जस्तो एउटा आइडल पर्सन पनि हामीले पाएका छौँ। आमा बुवा तपाईँहरूसँग बसेर गफ गर्न पाएँ, धेरै मलाई चाहिँ आनन्द पनि लाग्यो, खुसी लाग्यो। के भन्न मन लाग्छ तपाईँलाई?
होइन होइन, के भन्नु अब, के भन्नु खै, अब जाने पनि त्यति नै छ है।
हामीलाई पनि खुसी छ बाबु, खुसी छ।
ल बुहारीलाई चाहिँ अब मन नबिगार अनि राम्रोसँग बस, के पर्छ हामी छौँ भनेर आड भरोसा दिँदै गर्नु होला है।
अनि हस् हस् दिइरहेको पनि त कहाँ
त्यो दिएको नि हामीले है।
है
जानु, आफ्नो कर्म सम्झेर बस, जहाँ गए पनि पेट अगाडि नै हो आफ्नो लेखन्तमा। पछि पछि फेरि दोस्रो तेस्रो भएपछि त अलि गाह्रो हुन्छ।
हो नि,
आफ्नो पहिलेको किलो थलो भन्छ भगवान्ले जोडेको हुन्छ।
हो
दुःख पीडा नै सम्झेर बस्यो भनेदेखि त पछि चाहिँ आफूलाई केही कुरा आउँदैन।
हो नि। हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। नमस्कार आमा बुवा, नमस्कार।
नमस्कार, नमस्कार।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।